पहाडको टाकुरीदेखि तराईको फाटसम्म हरेक नेपालीको ढुकढुकीमा बसेको छ टम्म।
हामी सबैको आवाज रेडियो आकाशगंगा 88.5 मेगा हर्ज।
धरतीको कुनै कुनामा फिरफिराइरहेको सेतो कागजको पानामा कुनै दिन मेरो कथा भेटिन सक्छ, तर आमाको कथा कागजमा लेख्न सकिँदैन। आँसुको मसीले हृदयमा मात्रै लेख्न सकिन्छ आमाको कथा।
यो भनाइसँगै नमस्कार अनि हार्दिक स्वागत गर्छु रेडियो आकाश गंगा 88.5 मेगाहर्जको प्रस्तुति कार्यक्रम स्मृतिमा एउटा कथाको यो श्रृङ्खलामा। कार्यक्रम स्मृतिमा एउटा कथा तपाईले हरेक शनिबार राति 9:15 बजेदेखि लगभग 10 बजेसम्म रेडियो आकाश गंगा 88.5 मेगाहर्जको तरंगबाट मकवानपुर जिल्ला र आसपासमा बुधबार राति 9:15 बजेदेखि लगभग 10 बजेसम्म पालुङमा रहेको रेडियो आवाज 88.8 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। विश्वको जुनसुकै कुनामा रहेर पनि सुन्न चाहनुहुन्छ भने सुन्न सक्नुहुन्छ इन्टरनेट अनलाइनमा www.radioakashganga.com.np www.radioawaz.org.np login गरेर सुन्न सक्नुहुन्छ। कार्यक्रम स्मृतिमा एउटा कथाको साथमा आइसकेको छु म तपाईकै मनको साथी राजेश थापा गरिब र मेरो आवाज कैद गर्न सहयोग चन्द्र खनालको रहेको छ। आजको लागि कथा मदन पुरस्कार विजेता बन्न सफल रामलाल जोशीले लेख्नु भएको कथा संग्रह ऐनाभित्र तस्बिर शीर्षकमा लेखिएको कथा वाचन गर्नेछु। कथा वाचन गर्नु पूर्व केही जानकारी दिन चाहन्छु। ऐनाभित्र 20वटा कथाहरू छन्। आरम्भ, खेल, रंगमञ्च, नायक, पर्दा, पापीघाट, मध्यान्तर, तस्बिर, सेतीको सुस्केरा, कालीको गीत, एउटा भोकको अन्त्य, भर्जिन कथा, मुक्ति, यथार्थ भ्रम, श्रीमान वीरबहादुर, श्रीमती जुगुनु देवी, साइबर सेक्स, दियो जलिरहेछ, खुटियाको काख, सम्पत्ति। 20वटा कथा यसभित्र छन्। 20वटा कथाले आफ्नै आफ्नै जीवनी बोकेको कथा छन्। जुन कथा पढिन्छ त्यसले मन छुन्छ। रामलाल जोशीले लेख्नुभएको कथा संग्रह हो। सुदूर पश्चिमको डोटीमा जन्मिएका नेपाली साहित्यका बहुविद्यामा कलम चलाउने व्यक्तिको रूपमा मानिनुहुन्छ। नेपाली साहित्यमा स्नातकोत्तरको शिक्षा धनगढीमा प्राप्त गर्नुभएको हो। शिक्षण पेसामा संलग्न हुनुहुन्छ। सुदूर पश्चिमाञ्चल साहित्य समाजका अध्यक्ष र नेपाली लेखक संघका उपाध्यक्ष रहनुभएका जोशीले पहलमान सिंह स्वार प्रतिभा सम्मान 2068 र राष्ट्रिय प्रतिभा पुरस्कार 2073मा प्राप्त गर्नुभएको थियो। उहाँको यसअघि हत्केलामा आकाश 2057 गजल संग्रह प्रकाशित भएको छ भने ऐना पहिलो कथा संग्रह हो रामलाल जोशीजीको। रामलाल जोशीजीले कलम चलाएर एउटा ऐनालाई वास्तविक ऐना नै बनाउनु भएको छ, जस्ताको तस्तै छर्लङ्ग पार्नु भएको छ। कथाभित्र निकै कथाहरू छन्। रामलाल जोशीले लेख्नुभएको कथा संग्रह ऐनाभित्रबाट तस्बिर शीर्षकमा लेखिएको कथातर्फ लाग्छु। उहाँको कथा यसरी सुरु हुन्छ।
मान्छे मान्छे बीचको कहानी छ, मान्छे मान्छे बीचको कहानी छ, दुखाइ र भोगाईको जिन्दगानी छ। देखाएको छ जस्ताको तस्तै ऐनाले, देखाएको छ जस्ताको तस्तै ऐनाले, सडकको कथा हो मात्र मनमानी छ, सडकको कथा हो मात्र मनमानी छ।
यो एउटा सडकको कथा हो, यो एउटा सडकको कथा हो, यो मेरो आफ्नै कथा हो, कथा हो, यो मेरो छाती बिचमा सयौंले कुल्चिएको व्यथा हो, व्यथा हो, व्यथा हो, यो एउटा सडकको कथा हो। सडकमा सबैको सबै कुल्ची हिँड्छन्, विश्वास कि एक घाउ दिन्छन्। सडकमा सबैको सबै कुल्ची हिँड्छन्, विश्वास कि एक घाउ दिन्छन्। कसैले देखेन मेरो कर्म के हो, कसैले बुझेन मेरो मर्म के हो, यो पीडा बढी भएर नरुनुको व्यथा हो। हारेको जिन्दगीमा केही नहुनुको कथा हो, नहुनुको कथा हो, यो एउटा सडकको कथा हो। मलाई टेकेर अरू पारी पुग्छन्, मलाई अधुरा मेरै खुसी दुख्छन्। मलाई टेकेर अरू पारी पुग्छन्, मलाई अधुरा मेरै खुसी दुख्छन्। यही छु मलाई कहीँ पुग्नु छैन, सडक हुँ यो भन्दा अरू झुक्नु छैन। विश्वास मरिसकेको यो आशाको व्यथा हो, दुखाइले कतै नदुख्ने व्यथाकै यो कथा हो, व्यथाकै यो कथा हो, यो एउटा सडकको कथा हो, यो मेरो आफ्नै कथा हो, कथा हो, यो मेरो।
स्मृति निधाएकी थिए मलिन अनुहारमा रहेका दुईटा आँखाहरू भिजे जस्ता देखिएका थिए। सानो भाइलाई आफ्नो बायाँ हातको तकिया दिएर सुताएकी थिए स्मृतिले आफैसँग। आमाको प्रतीक्षा गर्दा गर्दै थाकेर रोए जस्ता अथवा कुनै कोमल स्थानमा चोट परेर पग्लिए जस्ता उसका आँखाहरू थिए। 9 वर्षकी स्मृति मात्र होइन। रातको करिब 11 बजेतिर कोठामा पुग्दा तीनवटै केटाकेटीहरू निदाइसकेका थिए। सानो बाबु दिदीको पाखुरालाई तकिया बनाएर निदाएको थियो। ठूलो बाबु एउटा खुट्टा भुइँमै लछाएर सोफामा भुस भएको थियो। स्मृति असाध्यै टिसलाग्दो अनुहार पारेर निदाएकी थिए। हो, उसैका आँखा कचिला थिए, भर्खरै रोए जस्ता देखिन्थे। बत्ती कोठामा बलेकै थियो, टेलिभिजन बोलेकै थियो। भाँडाकुँडाहरू कोठामा यत्रतत्र छरिएका थिए। लुगा कपडाहरू अस्तव्यस्त भइराखेका थिए। एकदम छिटो छिटो गरेर अमरकेती लुगा फेर्छे, हात मुख धोएर भान्सामा पस्दा अनायासै छक्क पर्छे ऊ। कारण देख्छे पकाएको भात जस्ताको त्यस्तै छ, भात त खाएकै छैनन् बच्चाहरूले। खाना चिसो भइराखेको छ, किन बच्चाहरू नखाई निराए त प्रश्न निस्किन्छ। एक्लै भुनभुनाउँछे सानो बाबुलाई कति भोक लाग्यो होला बिचरा। स्मृतिले भाइलाई खुवाएर सुताए पनि हुने नि, आफू पनि नखाई सुतिछे। यो निशान्त अब खाना खुवाउने भइसक्यो नि, किन यस्तो गर्छन् यिनीहरूले सधैँ? भान्साबाट फर्केपछि सबैभन्दा पहिला ऊ सानो बाबुको अनुहारमा हेर्छे। बिचरा कति माया लाग्दो अनुहार, सफा र सेतो दुध जस्तै अनुहारमा दुईटा आँखा निदाएका छन्। ठूलो र चौडा भाग्यमानी ललाट छ। सानो चुच्चो र चिटिक्क परेको नाकका पोराबाट स्वा स्वा गर्दै सास भित्र बाहिर गरिराखेको छ। ऊ निर्निमेष आफ्नो बालकलाई हेर्छे। आफ्नो हेराई मायालु बन्दै जान्छ उसको। आपसमा जोडिएका साना र कलिला ओठहरू कुनै बेला चलमलाए जस्तो देख्छे। आमाको छातीमा लगेर दुध चुसे जस्तै ती ओठहरू चलमलाएको भान हुन्छ। उसलाई उठाएर छातीमा लगाउने मन हुन्छ। बालकको अबोध र मायालु अनुहार हेर्दा हेर्दै उस भित्रको मातृत्व पग्लिएर आउँछ। ऊ मायाले द्रवीभूत हुन्छ। मातृत्व पग्लिएर दुवै आँखाबाट ऊ दुईचोटि बरबर आँसु झार्छे। सानो बाबुलाई काखमा लिन भनेर छोरीको हात हटाउँदा ऊ चकित पर्छे। कारण भाइलाई अंगालोमा बेरिराखेको स्मृतिको हातमा एक पुरानो तस्बिर देख्छे उसले। सायद तस्बिर हेर्दा हेर्दै दुई थोपा आँसु चुहाएर स्मृति निराएकी थिए। सायद आँखा त्यसैले गिला र रसिला अनि मुख मलिन थियो। छोरीको हातबाट तस्बिर सुस्तरी समात्छे उसले। एक जोडी मुस्कान फुस्कन लागेको देख्छे। तस्बिरमा अनायासै भावनाको तरल प्रवाहमा ऊ तैरिन्छे। स्वर्गीय पति र बितेको जिन्दगी यसरी उभिन्छ उसको सामुन्नेमा कि ऊ आफू सम्झनाको अतल गहिराईमा भासिएको अनुभव गर्छे र सम्झिन्छे विगतका पलहरूलाई।
तिम्रो सम्झनाले मलाई कता कति दुखाइदिन्छ। तिम्रो सम्झनाले मलाई कता कति दुखाइदिन्छ। रुन्छ मन आँसु बगाई ज्यान त्यसै सुकाइदिन्छ। ओ ज्यान त्यसै सुकाइदिन्छ।
अजम्बरी तिम्रो माया पासो बनी आउँछ। अजम्बरी तिम्रो माया पासो बनी आउँछ। हर पल मुटु भित्र भित्रै काँडा झैँ बिझाउँछ। हर पल मुटु भित्र भित्रै काँडा झैँ बिझाउँछ, काँडा झैँ बिझाउँछ। तिम्रो सम्झनाले मलाई कता कति दुखाइदिन्छ। तिम्रो सम्झनाले।
हो, चलचित्र बनेर घुम्छ जिन्दगी उसको दिमागमा। चिसो भइराखेको भातलाई चिसै छोडेर ऊ सम्झनाको गहिराईमा डुब्न पुग्छे। त्यो याद, त्यो विगत सम्झिन्छे। विवाहको सातौं दिनमा अमरकेती विजयको न्यानो अंगालोमा थिए। देहरादुनमा नालापानी किल्लामा बलभद्रको शालिग अगाडि एक अर्कालाई अंगालेर खिचेको तस्बिर थियो त्यो विजय र अमरकेतीको। विवाह भएको सातौं वर्षसम्म पनि उनीहरू एक अर्काका लागि नयाँ जस्तै थिए। हरेक बिहानीमा उदाउने नयाँ सूर्यका किरण जस्तै हरेक दिन उनीहरूमा सम्बन्धको नौलो र आकर्षणको पाइन थपिँदै थियो। दिनहुँ एक अर्कामा त्यति नै हराउँथे उनीहरू, मानौ कि उनीहरूको भेट भर्खरै भएको हो। शिवजीको उपवास बसेर पवित्र मनले भन्दैछु, भगवानले लाखौं जुनीसम्म पनि हामीलाई एक अर्काको सहयात्री बनाइदिउन्। आफ्नो न्यानो अंगालोबाट कहिले पर नराखे है मेरो प्रियतम। भगवानले झुटो साबित गरिदिए उनीहरूको सहयात्रालाई। कसम खाएको छोटो अवधिमै जुनी जुनीका लागि एक अर्काको साथ माग्नेहरू एकै जुनीमा पनि साथै रहन सकेनन्, पाएनन्। कति निर्दयी रहेछ भगवान। कुनै रात विजय घरमा नआउँदा कति तडपिएकी हुन्थे अमरकेती, तडपाएको साध्य थिएन। एकै दिन पनि अमरकेती माइत गएर बस्दा पनि कति तडपेको हो विजय, हो धेरै तडपिएको हो। भोलिपल्ट कुखुराको डाकको सँगै कसरी पुगेको हो ऊ माइतीमा अमरकेतीलाई लिन। हर पल, हर क्षण, हर दिन एक अर्का बिना अधुरो र अपुरो ठान्थे उनीहरू आफूलाई। एक अर्का बिना बाँच्न नसक्ने भावनाहरू व्यक्त गर्ने गर्थे उनीहरूले, भन्ने गर्थे, तिमी बिना बाँच्न साह्रै गाह्रो हुन्छ।
तिमी बिना बाँच्न गाह्रो हो, मुटु दुखिरहन्छ सास फेर्न साह्रो हो। तिमी बिना बाँच्न गाह्रो हो, मुटु दुखिरहन्छ सास फेर्न साह्रो हो।
रातभरि छटपटीमा निदै पर्दैन, तिमीदेखि टाढा हुँदा बाँच्नै गाह्रो भो। तिमी बिना बाँच्न गाह्रो भो।
लामा लामा केश राशि झरना झरे सरी, लजालु त्यो हेराइको झल्को आँखा भरी। लामा लामा केश राशि झरना झरे सरी, लजालु त्यो हेराइको झल्को आँखा भरी। जानी जानी चोट दिने तिम्रो मिठो बानी, केही दिन टाढा बस्दा पनि बाँच्नै गाह्रो भो। तिमी बिना बाँच्न गाह्रो भो।
यस्तै भन्ने गर्थे, आफ्ना भावहरू व्यक्त गर्थे एकअर्कालाई। ज्वरो आएर अमरकेती भोकै सुत्दा पनि खाना नखाई सुत्यो। दुईटा बच्चा जन्माउँदा शारीरिक पीडा मात्रै उसले बाँड्न सकेको थिएन। हो, उसले त्यो बाहेक सबै कुरा बाँडेको थियो। अन्यथा अफिसको छुट्टी लिएर पनि भान्सादेखि सारा कामधन्दा कसरी सघाएको हो उसले। देख्नेहरू भन्थे, आहा यस्तो पो जिन्दगी। लोग्ने र स्वास्नी हुन् त विजय र अमरकेती जस्ता हुन्, एक अर्काको मन मिल्ने भाव मिल्ने यस्ता पो हुन् त लोग्ने स्वास्नी भनेको। यी सबै झझल्काहरू काफी थिए अमरकेतीको जीवनलाई रुवाइराख्न। यही माघमा 7 वर्ष हुन लाग्यो अमरकेतीको साथ छोडेर एक्लै गएको। पल, क्षण, दिन, महिना, वर्ष, उफ, कसरी बिते अमरकेतीका नितान्त एक्ला दिनहरू। अमरकेतीलाई 3वटा सन्तान दिएर सदाका लागि टाढिएको थियो। ऊ निकै टाढा पुगेको थियो। मोटरसाइकल दुर्घटनामा परेर बाँच्नेहरू पनि धेरै छन् संसारमा, तर ऊ बाँचेन। काग जस्तो अमरकेतीको जिन्दगीलाई सबैभन्दा बोझिलो बनाएर ऊ महानिर्माणको यात्रामा एक्लै गयो, आफू मात्रै। त्यस दिन छोरा निशान्तको चौथो जन्मदिन मनाउन ऊ टाढाको अफिसबाट मोटरसाइकलमा घर आउँदै थियो। राति अबेरसम्म पनि ऊ घरमा पुगेन। प्रतीक्षामा व्यग्र भइरहेका छोरा छोरी र श्रीमतीलाई असहाय पीडा दिएर आधा रातमा उसको लास आइपुग्यो घरमा। त्यस दिन बाबाको हातबाट जन्मदिनको टीका थाप्न व्यग्र भई बसेको निशान्तको जीवनमा के गुज्रियो होला, कस्तो गुज्रियो होला, कल्पनै गर्न सकिँदैन। गर्भवती अमरकेतीको जीवनमा के गुज्रियो होला, कल्पना नै कहाले लाग्दो छ। सानो बाबु गर्भमै थियो, जसले हातमा तस्बिर च्यापेर निदाएकी छे। त्यो छोरी स्मृति जम्मा 2 वर्षकी मात्र थिए। आज कसरी तस्बिरमा उसले आफ्नो बाबालाई खोज्दैछ। तस्बिरमा बाबाको अनुहार हेर्दा हेर्दै कसरी निदाउँछ सम्झेर अमरकेतीको मनमा भक्कानो फुटेर आउँछ। अनायासै अस्फुट सुस्केर छुट्छ। गलाभित्रदेखि नै आएको भक्कानोलाई ऊ रोक्नै सक्दिन। रुवाईको आवाजमा भन्छे ऊ रुँदै रुँदै, कठै मेरो छोरी, तस्बिरमा बाबालाई खोजिरहेछेस्, एकान्तमा तस्बिरलाई चुमिरहन्छेस्। बाबा भनेर कति पुकार्ने मन छ होला, बाबासँग कुरा गर्ने जिस्काने मन कति छ होला तेरो। बाबाको हात समातेर घुम्ने रहर कति लाग्छ होला तिमीलाई। मेरी अभागी छोरी, म कसरी तिमीलाई तिम्रो बाबा दिन सक्छु र? सक्दिन छोरी, सक्दिन। म आफू बेचिएर पनि संसारका सबै चिज तिमीलाई दिन सक्छु, तर तिम्रो बाबा दिन सक्दिन छोरी, सक्दिन। अमरकेतीको मातृत्व पुरै प्लावित भयो। पग्लेर ऊ आँखाबाट बग्न थाली। भावनामा आएर संसारका सबै चिज दिन सक्छु भने पनि के दिन सक्छ र भावना भन्दा बढी उसले? मातृत्व भन्दा बढी के छ र उसँग? मातृत्व भन्दा बढेर अरू के चिज हुन्छ र संसारमा? मातृत्व पग्लेर सकिने चिज हो र? मातृत्व आफ्ना छोराछोरीलाई टुहुरा देख्न सक्ने शक्ति हो र? होइन। उसो भए खै त आमाको ममता कम्प्युटरमा अनुवाद हुन सकेको, खै त साइकल र खेलौनामा अनुवाद हुन सकेको, खै त आमाको मातृत्वले छोराछोरीका रहर पूरा गर्न सकेको। सम्झेर अमरकेतीको वाक्य रोकिन्छ। ऊ छटपटिन्छे मुटु भित्रभित्रै। एक हप्तादेखि स्मृति साइकल साइकल भनेर खुट्टा बजारिरहेकी छे। एक महिनादेखि निशान्तले कम्प्युटर कम्प्युटर भनेर कराइरहेको छ। 4 दिनदेखि सानो बाबुले एमनको जस्तै टेडी बियर भनेर कान खाएको खाइछ। अमरकेतीसँग आमा हुनुको अभिशाप बाहेक अरू के नै छ र, के नै रहेको छ र? आज मेरो बाबा भएको भए मलाई साइकल किनिदिनु हुन्थ्यो नि। मामुले त जति भने पनि मान्नु नै हुन्न। मलाई साइकल किन्दिन कहिले आउने बाबा? सायद हातको तस्बिरसँग रुन्चे स्वरमा यही एकोहोरो संवाद गर्दा गर्दै निदाएकी होली स्मृति। यो सम्झेर फेरि भित्रदेखि नै भक्कानो फुट्यो अमरकेतीलाई। फेरि रोई धरधरी आँसु पुस्दै भनी, मेरी अभागी मुनाहरू, मेरा मुटुका टुक्राहरू। आँखामा आँसु झारेर ऊ आफ्नो मनलाई सम्हाल्न खोज्छे। अह, म कदापि टुरा हुन दिन्न तिमीहरूलाई। केवल तिमीहरूलाई तिमीहरूको बाबा मात्र ल्याएर दिन सक्दिन म। अरू संसारका सबै चिजहरू दिन सक्छु म।
आफ्नो शरीर बेचेर भए पनि एक एक रहर पूरा गर्छु मेरा बालकहरू। मेरा लागि जिन्दगी भन्दा आफ्नै शरीर भन्दा मेरा बालकहरू प्रिय छन्। मेरा छोराछोरीहरूका रहरलाई म अब मरेको हेर्न सक्दिनँ। मेरा सन्तानका सबै रहरहरू पूरा गर्नु मेरो कर्तव्य हो, किनकि म तिमीहरूको आमा हुँ। आमा सबै कुरा सहन सक्छ आमाले, सन्तानको पीडा सहन सक्दिन आमाले। मेरा सन्तानका सबै रहर पूरा गर्नु मेरो कर्तव्य हो, किनकि म आमा हुँ। आमा तिमीहरूको पीडा सहन सक्दिन।
संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। रुवाएर तिमीलाई हाँस्नु मैले छैन, तिमी जस्तो असल साथी संसारमा छैन। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो,
अमरकेतीको जीवनले कस्तो मोड लिन्छ। आफ्ना छोराछोरीलाई सुख दिने एउटा कल्पना बोकेकी छन्। जे जसरी भए पनि, जे गर्नु परे पनि तयार भएकी छिन् आफ्नो सन्तानको सुख खोज्नका लागि। कस्तो मोड लिनेछ, उनलाई कस्तो समय भइपरि आउनेछ, यो बुझ्न भने तपाईँले कथाको श्रृङ्खलालाई आउँदो साता सुन्नै पर्छ। आजको लागि कथा वाचन गरिरहेको थिएँ। ऐना कथा सङ्ग्रहभित्रबाट एउटा कथा, तस्बिर शीर्षकमा लेखिएको कथा। यो कथाको सिलसिला सकिएको छैन, कथा निरन्तर दिनेछु, तर आज होइन, आउने श्रृङ्खलामा। कार्यक्रम स्मृतिमा एउटा कथाको लागि वाचन भएको मर्माहित कथा थियो, तस्बिर शीर्षकमा लेखिएको। म यति अनुरोध गर्छु कि आउँदो साता पनि कार्यक्रम स्मृतिमा एउटा कथा सुन्नुहोला। ऐना कथा सङ्ग्रहभित्रबाट वाचन भएको कथा तस्बिर वाचन गर्नेछु। आजलाई भने हामीले बिदा माग्नै पर्छ, कार्यक्रमको समय सकिएको छ। जसले रेडियो आकाश गंगा 88.5 मेगाहर्ज सुनेर साथ दिनुभयो र रेडियो आवाज 88.8 मेगाहर्ज सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। मेरो आवाज कैद गर्न साथ दिने चन्द्र खनाललाई पनि धन्यवाद। स्मृतिमा एउटा कथाको यो श्रृङ्खलाबाट म तपाईँको मनको साथी राजेश थापा गरिब ओझेल पर्छु। तपाईँको हरपल शुभ रहोस्।
देवी हौ, आमा तिमी देवी हौ। माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो।